आजको दृश्य यहाँबाट सुरु हुन्छ। आज चाहिँ हामी यहाँनिर यो कलर गर्ने
भिडियो गरेको राम्रोसँगले गर्नु फेरि त्यो कालो
अब यहाँ यसो गर्नु, अनि सबै भिडियो बनाउने, यसरी देखाउनु होइन, अनि भए रङ गरेर देखाउनु ठिक हुन्छ।
प्लान छ। हिजोको आधी थियो, आज कम्प्लिट भएको जस्तो राम्रो देख्यो हाम्रो चर्चको कलर चाहिँ। अनि यहाँ चाहिँ घोट्ने कार्यक्रम हुँदैछ, घोट्ने सौदिलो काम।
यही काम त बाँकी छ अब।
बसेर गर्न मिलेन लगेर।
मुढा यहाँ छ त, मुढामा बस्नु।
ए दामी हुँदो रहेछ नि, नयाँ हुँदो रहेछ।
यहाँ हान्नै पर्दैन रहेछ रङ त नि, हेर्नु।
लाउँदा राम्रो देख्छ नि त भन्ने कुरा हो।
यसको कलरै अर्को हुन्छ नि।
घामै लागेको छैन मेन कुरा।
ला।
यो बाँसको मुढा पनि ठिकै रहेछ नि त बस्ने खालको। त्यो अघि लागेको छ यसो कलर थुक्क।
आँखा त छैन नि छन् त।
सजिलो भयो।
सजिलो छ नि।
हुन्छ। अनि सबैजनालाई जय मसीह। फेरि पनि आइसकेको छौँ हामी अर्को भिडियो लिएर। यहाँ हुनुहुन्छ हाम्रो प्रिस्किला ताङ, यसरी हिँड्दैछन् टकटक लङ्गडी होइन, आज काम गरिरहेछन्, फुल सार्दै हुन्छ उहाँ। यस्तो फुल प्रेमीहरू हुनुहुन्छ एकदम। यो एलाखानमा खाँचो थियो यस्तो मान्छेको, जो उहाँ आएर एकदम अहिले सम्पूर्ण परिपूर्ण भइसकेको छन्। के छ खबर हजुरको? अनि आज दिनभरिको काम?
ए।
यस्तो छ नि हौ हालखबर, के चाहिँ भन्नु। उता मेरो गमलाहरू सबै देखाउनु न, मैले कति धेरै कलर गरेँ भनेर।
ऊ त्यहाँ हेर्नु त, ऊ हेर्नु त, रङ लगाएर लुगाभरि त्यो हेर न, त्यो लुगा हिजो अस्ति भर्खर किनेको लुगा यस्ता छ। अब त्यो कलर जाने अनि अब चाहिँ अहिले यस्तो देखिएको छ है। अब हाम्रो यस्तो देखेको छ चर्च अहिले चाहिँ टक्क कलर लगाएर, त्यति राम्रो त छैन। यसो हाम्रो चाहिँ यो के भन्छ, यो कलर चाहिँ हाम्रो कलर चाहिँ स्पोन्सर आएको भन्दा पनि हाम्रो अङ्कलहरूले लाउनु भएको, नाम बिर्सिगयो फेरि मुखमै आउँदैन। अनि यो चाहिँ गमलामा फुल, ए गमला फुल यसो रङ हालेको गमला। अनि यो चाहिँ अलिकति छ बाँकी नै छ, के गर्ने कसो गर्ने, भोलि फेरि बिहान आएर त्यहाँदेखि सुरु गर्नुपर्नेछ। अनि यो कलर चाहिँ हाम्रो, म एकछिनमा नाम सोधेर भन्छु ल, हाम्रो अङ्कलहरूले हालिदिनु भएको, अनि उहाँहरूले नै आएर गर्नुभएको कलर हो। अनि उहाँहरूको चोइसमा हाल्नुभएको कलर हो यस्तो। हाम्रो यहाँ छ पहिरो हन्डा यहाँ छ यो, यसलाई पनि मर्मत गर्नुपर्ने। यो किचन, यो छोरा मान्छे छोरी मान्छेको टोइलेट बाथरुम हेर्दै राम्ररी बन्ने छैन। अब अर्को आउने सालमा चाहिँ बबाल हुनेछ, एकदम राम्रो रिपेयरिङ गर्ने भन्ने सोच गरेको छ। यो चाहिँ हाम्रो बत्तिसमा हो, यहाँ डुबाउने चुप्लुक चुप्लुक एक दुईजनालाई। अब एउटा जीवनलाई फेरि नयाँ जीवन बनाउने ठाउँ अब कतिको हुन्छ होइन। अनि कतिको पानी चिसो, यस्तो चिसो छ मौसम हेर्नुहोस्, बिहानदेखि घाम लागेको छैन हाम्रो चाहिँ होइन झापामा। अनि एकदम घाम लागेको अवस्था होइन। अब लुगाहरू सुकाएको थियो, अब के हुने हो कसो हुने हो थाहा छैन होइन। मिलेको छ हेर्नु त, टक्कसँगले अब भोलि को कोलाई डुबाउने, आज मर्ने भयो पानीमा चिसोले को आउने भयो होइन। सो गाइज हामी चाहिँ अनि अब म चाहिँ धान टिप्दै थिएँ यहाँ त मेरो धान होला। अनि धान के अरे उ गर्दा गर्दै फेसा लाउँदा लाउँदै सकेर म अब सुसी आएको होइन। मेरो बुढी यहाँ काम गरिरहेको छु, अनि म त फोन उठाएन रिसाइ होला भनेर हतार हतार कुदेर आएको नि, उयो थोत्रै बाइकमा सकेको छुइनँ। अनि यस्तो छिटो कुदेर आएको, मेरो बुढी रिसाइ कि भनेर फोन उठाएन भनेर। अनि होइन होला गर्छ फेरि एउटाले यस्तो।
किन रिसाउनु हौ बुढीले सकिसकेको छैन कि? सकेको छैन कि?
छैन नि, अब धान बाँडिसक्यो नि, अब ल्याउनु बाँकी छ। अब बोरा अलि पुगेको थिएन र मम्मी जानुभएको थियो होइन, बाँडी चाहिँ सकेको, धान चाहिँ बाँडिसकेको, सकेर पुऱ्याएर पो आएको त अब।
ए ल्याउनु बुवाले त ल्याइहाल्नुहुन्छ नि, बुवाले ल्याउनुहुन्छ होला नि त।
अब थाहा छैन ल्याउँछन् कि गर्छन्। अब त्यो अरू चाहिँ बोरामा भरिसकेको छ होइन। अनि के अरे अरू चाहिँ 3 बोरा 4-5 बोरा चाहिँ बाँकी रहेको थियो भर्नु। अनि गाडीमा हालेर आधी पुऱ्याइदिउँ, अनि आधी चाहिँ हामीले राख्यौँ, अनि भाँडा दियो पुऱ्याइदिएको। अनि हतार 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 झारिराखेर 10-11 बोरा झारिराखेर भ्याङ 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 10-11 मन झारिराखेर आएको ढङ्ग। अनि हतार हतार आएको ल। यस छ रङ कलर। अनि धानको धानै धान चाहिँ टाउकोभरि। आज पनि निस्क्यो होइन एक्लै, गाह्रो छ। अनि यस्तो छ साथीभाइहरू, के गर्ने अब। मार्ता आथङ्गको भ्लगमा म बोल्दैछु होइन। अनि एउटा डोन छ यहाँ, डोन म्याहु डोन हेर्नु नि त्यहाँ पान्डा। अहिले मुख मुख बिगारेको हेर्न, मुख बिगारेको त्यहाँ
मेरो फुल देखाउनु न हौ, मेरो फुल देखाउनु न।
मुख बिगार्न थालेपछि चाहिँ
मेरो फुल होइन हौ, मैले कलर चाहिँ गरिदिएको।
म देखाइसकेँ त अघि एक राउन्ड देखाएर पनि गर्थेँ है। ए
उयो त देखाउनु भएको छैन होला हौ।
यो के अरे यो चर्चमा यो कलर चाहिँ हाम्रो मनोज अङ्कल स्पेसल, मनोज अङ्कलले गरिदिनु भएको। अनि यसको छोराछोरी मिलेर मनोज अङ्कल भयो, अनि हाम्रो छोराछोरीहरू मिलेर चाहिँ टक्कसँगले पेन्टिङ यो चाहिँ उहाँहरूले गरिदिनु भएको हो। अनि हाम्रो पुरानो पुरानो राम्रो मान्छेहरू पनि छ, त्यही भएर भन्दा पनि पहिलादेखि गर्दै आएको पनि मलाई थाहा छैन। म चाहिँ यसपालि मात्रै हो, अलिक पहिला सानोदेखि गएदेखि चाहिँ यसपालि मात्रै नयाँ साल भनेको अलिक मनाउँदै गरेको। 7 वर्ष पछाडि, 7 वर्ष पछाडि चाहिँ नयाँ साल मनाउँदै गरेको मैले चाहिँ होइन चर्चमा। के कसो हो खोइ नाकको भुत्ला देखाइदिनु त।
अब चाहिँ बल्ल आनन्द
ल अब सक्यो, हामी घर जाने अवस्था। लु खोइ।
उयो गर्नु पर्यो नि त। सबै कामहरू सकेर फेरि हामी यहाँ खाजा खानु आयौँ चटपटे स्टलमा। चटपटे खाने अनि जाने। रात पर्यो गाइज। कति बजिसक्यो? यो मेरो मोबाइल, मेरो घडी, के भन्नु र प्रभु बचाऊ। मेरो हालत खराब छ। यहाँभरि कलर लागेर, यहाँभरि कलर लगाएर माग्ने जस्तो। धान झारेर हतार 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 आएको अरे मलाई लिन। ठिक्क मैले पनि कलर गरिसकेको थिएँ, अनि त्यही भएर चाहिँ आइहालेको। पार हेर्दा सबै हात उठ्छ क्या हो यो रुखसेरू। हेलो गाइज, यहाँ बस्दा बस्दै चाहिँ हिउँ पर्न थाल्यो बिर्तामोडमा। नत्र हेर्नु हिउँ परेर यहाँ। सानो सानो थोपा पर्दो रहेछ। हुस्सु आयो कि पानी आयो। रोडमा बसेर आलु चप प्याजी खानुको मजा बेग्लै छ।